मेरो नाम आकाश लामा हो, म यही काम गर्ने ग्यारेजमा हो।
जस्तो बिहान तपाईँले के देख्नुभयो, के सुन्नुभयो?
बिहान सुन्ने भन्दा नि हामीले प्रत्यक्ष लाइभै देखेको हो। जस्तै हामी यहाँनिर बसिरहेको थियौँ काम गरेर, त्यहाँनिर चाहिँ एउटा आवाज आयो। हामीले के सोच्यौँ भने एउटा केही ठोकिएको होला, टायर पड्क्यो होला भन्ने हामीले त्यो फिल गऱ्यौँ। अनि फेरि एकछिनपछि आउँदाखेरि चाहिँ प्लेन ध्वस्त भएको रहेछ भन्ने मतलब त्यहाँ कन्टेनर एउटा माथिपट्टि थियो, कन्टेनरमा भएको भएदेखि त सायद यो हामी बस्ने ठाउँमै आएर ब्लास्ट हुन्थ्यो होला। त्यो कन्टेनरले हामीलाई बचायो। त्यो कन्टेनर ठोकेर चाहिँ अनि त्यसपछि चाहिँ प्लस आगो बल्दै आएर यहाँनिर चाहिँ ब्लास्ट भयो।
अनि ब्लास्ट भएपछि तपाईँहरूले के गर्नुभयो, तपाईँको रियाक्ट?
ब्लास्ट हुँदाखेरि हामीले त्यसमा केही पनि गर्न सकेनौँ। हामी चाहिँ यता त्यो तारको बाहिर थियौँ। त्यसपछि हामी मान्छे पनि धेरै थिएनौँ, हामी मान्छे यस्तै 10-12 जति मात्रै थियौँ हामीले ग्यारेजको मान्छेहरू। त्यो तारको बार भएको कारणले गर्दाखेरि हामी भित्र गएर केही गर्न सकेनौँ। हामीले सामने हेरेर बस्यौँ। दुईजना मान्छे थियो, एकजना आर्मी, दुईजना हाम्रो आर्मी सरहरू चाहिँ अलिक परपट्टि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हेरेर बसिरहनु भएको थियो। जस्ट दुईजना मान्छे चाहिँ प्लेनभित्र थियो, बचाउ भने जस्तो गऱ्यो होला, यसो यसो हात हल्लाउँदै थियो।
अनि आगो लाग्यो अथवा धुवा निस्केको के देख्नुभयो तपाईँ?
धुवाँ पहिला त्यहाँ ठोक्यो, जुन ब्लास्ट भयो, ब्लास्ट हुने बित्तिकै ठोकिने बित्तिकै त्यसपछि धुवाँ अलि हल्का आगो र धुवाँ हुँदै चाहिँ आएर चाहिँ त्यहाँनिर चाहिँ रोकियो। यहाँ अगाडिपट्टि जस्ट 100 मिटर अगाडि आएर रोक्यो। त्यो रोकिँदाखेरि पहिला धुवाँ मात्रै आएको थियो, त्यस्तो आगो लागेको थिएन। त्यो धुवाँ आउन्जेलसम्म चाहिँ हामी गएर हेऱ्यौँ त्यहाँनिर। अनि जब त्यो पड्किन थालेपछि हामी भाग्यौँ त्यहाँबाट।
नाम?
मेरो कृष्णबहादुर थापा,
तपाईँ के गर्नुहुन्छ यहाँ?
म ड्राइभर हो। हुन चाहिँ अब यहाँ म गाडी बनाइरहेको थिएँ, अनि त्यतिखेरै इमर्जेन्सी एक्सिडेन्ट पऱ्यो।
तपाईँले त्यहाँ के के देख्नुभयो, कस्तो थियो त्यो बेलाको अवस्था तपाईँले थाहा पाउँदाखेरि?
मैले थाहा पाउँदाखेरि पहिला ड्याङ्ग गऱ्यो, यहाँ माथि डिलमा कन्टेनरमा लागेछ, त्यहाँबाट पछि यहाँ भित्तामा आएपछि अर्कोपल्ट पनि डङ्ग गऱ्यो, अनि आगो बल्यो। आगो बलेपछि त्यहाँनिर म
ए दाइ एकछिन नबोलिदिनु न बिचमा।
आगो बलिसकेपछि अनि म कुदेर गएँ। त्यतिखेरसम्म एउटा ट्याक्सी एउटा बाइक मात्रै थियो यो बाटोमा म जाँदा। अनि म गेटमा सुइँ गएको, म जाँदाखेरि त्यो मान्छेहरू कोही पनि थिएन, एकदम खाली थियो। अनि फेरि पड्क्यो, पड्केपछि म यता फर्केर आएँ। अनि पछि हल्का हल्का मान्छेहरू आउनुभयो। आइसकेपछि माथिबाट सबै मान्छेले हेऱ्यो, पुलिस आर्मीहरूले हेऱ्यो, तर त्यति गर्दा निभाउने कोसिस कसैले गरेन। मैले रियल देख्दाखेरि अनि पछि बल्ल बल्ल दमकल आयो। दमकल आउँदा माथिबाट यो पाखो चाहिँ भिजाएर बस्यो, त्यो एउटा लडेको त्यो ट्रेन होला, त्यो चाहिँ भिजाएर बस्यो। तर यहाँ प्लेन बलिरहेछ। आधी घन्टा लगभग 30देखि 35-40 मिनटसम्म यहाँ दमकल आएन। तर आएको भए एक मिनटमा नै आउँदो रहेछ। एउटा दमकल माथिबाट सुइँ एक मिनटमा तल आइदियो, उसले आएर सर निभायो। एउटा मान्छेले हात हल्लाइरहेको थियो, त्यो दमकल आएर त्यही मान्छेलाई चाहिँ दमकलले पहिलो प्रेसै त्यसैले पऱ्यो, मान्छे छ भन्दा भन्दै त्यो मान्छे अलिक पर सर्यो। तान्न त पुलिसहरूले तान्यो, हात खुट्टा थिच्यो, तर त्यो मान्छे एकैछिनमा मऱ्यो। के भयो फेरि झाडीतिर राखिदियो उसलाई। अब।
सुरुमा के देख्नुभएको थियो ड्याङ्ग आवाज आउँदाखेरि तपाईँ के?